आज रिजल्ट रे साथीहरू, आज रिजल्ट रे। जुरुक्क उठेर मोबाइल हेरेको त बेलुका 6 बजीसम्म रिजल्ट आउँछ भनेर ग्रुपमा मेसेज आउँछ। अनि ट्याक्क लाएर उता हेरेको त ल यहाँनिर त पब्लिस गरिसकेछ, तर हामीले चाहिँ हेर्दाखेरि हल्का 6 बजीतिर देख्न पाइन्छ अरे। मेरो त सातो पुत्लो गा ए म त इन्ट्रो नै गर्न बिर्सिरहेँ। सो यस फेरि पनि हेलो नमस्ते साथीहरू, साथीहरू तपाईँहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म चाहिँ सन्चै आरामै छैन किनकि मेरो भ्लग पनि आएन होइन। टक्क लाएर देख्न सक्नुहुन्छ हल्का कस्तो भएको छु म, काट्न भएर टिस लाउँदा देखियो होला, तर पनि के गर्नु त गाह्रो छ साथीहरू होइन। अहिले चाहिँ गर्मी महिना चलिरहेको छ, डेन्जर गर्मी छ क्या चितवनमा, डेन्जर गर्मी छ। हाम्रो मम्मी प्रेग्नेन्ट मान्छे धरी आम्मा 3-4 चोटि नुहाइदिनुहुन्छ क्या गर्मीले, त्यो गर्मी खप्न नसकेर के। अनि साथीहरू म पनि अनि 3-4 चोटि नै नुहाउँछु भन्नुपर्दा। जाडो महिनामा एक महिना नै नुहाउन गाह्रो हुन्छ, एक महिनामा एकचोटि नै, गर्मी महिनामा एक महिना एक दिनमा 4 चोटि नुहाउने। आमामा अनि चितवनको गर्मी गाह्रो छ साथीहरू। अनि आज चाहिँ उस रे कि रिजल्ट रे कि साथीहरू, म त के बोल्ने के बोल्ने अकमक्कै देख्नुभयो नि। अघि मेरो बोली पनि रडबडिरहेको थियो नि, देख्नुभयो नि। गाह्रो छ साथीहरू, आमा के गर्ने होला, म त के गर्ने होला कि के गर्ने होला, म यस्तै भएको छु साथीहरू। म के गर्ने होला, मेरो रिजल्ट हेरेर म रिजल्टै हेर्न सक्दिनँ जस्तो फिल भइरहेको कि। अघिल्लो वर्ष 10मा पनि मेरो रिजल्ट मम्मीले नै हेर्दै आयो, अनि 11मा चाहिँ साथीहरूले हेरेर भन्दै थियो मलाई है। साथीहरू मेरो त जिना आराम भयो, झन् लाइट बाल्यो भने झन् कोठा तातो नि तातो हुन्छ कि, यस्तो भयो कि साथीहरू। म कि रिजल्ट आउनुभन्दा अगाडि के गर्ने होला साथीहरू, रिजल्ट आयो, रिजल्ट आउँदैछ, रिजल्ट रिजल्ट। तर केही छैन, 2 महिना अनलाइन नगइकन पढायो भने त साथीहरू आज देखिहाल्छु नि सारा तेरो चर्तीकला। त्यस्तो चर्तीकला त होइन, तेरो मेहनतको फल आज देखिन्छ भन्ने कुरा हो क्या साथी। साथीहरू आज साराको मेहनतको फल देखिन्छ, तर राम्रो देखिन्छ कि नराम्रो देखिन्छ त्यो थाहा छैन है। जिन्दगीको गोरेटोमा आज रिजल्ट कि ओ सेट, यो सुन्नुभन्दा अगाडि म किन मरिनँ। रिजल्ट म किन मरेँ, आज रिजल्ट कि रिजल्ट साथीहरू। अनि म चाहिँ आजभोलि प्रायः जसो है धेरै गर्मी हुँदाखेरि जहिले पनि यसरी जान्छु, अनि यो फ्रिज यसरी खोल्छु, अनि यो फ्रिज खोलेपछि यसरी यो फ्रिजभित्र यसरी यसरी टाउको राख्छु होइन, टक्क लाएर, अनि यसरी नै बस्छु। यो चाहिँ मेरो कटौरोको आइस हो कि फेरि यो कटौरोको आइस चाहिँ मैले के गर्दैछु भने यो आइसले जति बेला पनि यसरी यसरी लाउने गर्छु कि साथीहरू। अनि आहा टाउकै अटेन त्यहाँ सुरुमा हात घुसाएर होला, अब मोबाइल राख्यो भने मोबाइल पक्रिदिन बेर्छन् साथीहरू। सो देख्न सक्नुहुन्छ मेरो यहाँ यो कटौरोले नि स्टप हानिदियो क्या साथीहरू। वाउ वाउ कुल, आमा कस्तो चिसो, आहा। भोलि यसरी बस्नुपर्ने हुन्छ गर्मी हुँदाखेरि। तपाईँहरूलाई मैले दिएको टेक्निक, अरूले पानीले मुख धुन्छन्, साराले आइसले मुख धुन्छ साथीहरू। ए देख्न सक्नुहुन्छ। जुरु ला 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 ला। इतनी खुशी इतनी दुखी मैं कभी नहीं हुआ था रे, इतनी दुखी। रिजल्ट आउनु लाग्यो नि त, त्यही भएर मेरो प्रेसर बिपी लो भयो। रिजल्ट आउँदैछ, यो खाएर हल्का एनर्जी बढाउनु पर्यो। म ढल्न लागिसकेँ साथीहरू। को ग्लुकोज री, हामीले त ग्लुकोज भन्छौँ नि साथीहरू, ग्लुकोज हाम्रो प्रोनाउन्सिएसन के ग्लुकोज के ग्लुकोज, तर यहाँनिर के भन्छ ग्लुकोज, ग्लुकोज, ग्लुकोज भन्छ क्या।
साथीहरू। अनि अब यो खाएर एनर्जेटिक बनेर अनि टक्क लगाएर रिजल्टै सम्झिँदाखेरि यस्तो हुन्छ साथीहरू, ग्लुकोजै खान पर्ने अवस्था आउँछ। ढुक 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 भएर क्या त्यो रिजल्ट के आउला के आउला के आउला के आउला भनेर धेरै ढुक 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 भएर क्या यस्तो भएको क्या साथीहरू, बुझ्नु भएन? सो साथीहरू, मैले यो लिएर आइसकेँ, टक्क लगाएर देख्न सक्नुहुन्छ। मैले यहाँ साथीलाई भनेको हेरिदेऊ त मेरो रिजल्ट भनेर, किन मलाई राम्ररी आउँदैन नि त, किन उनीहरूको हेरिसकेँ क्या। अनि साथीहरू पसिना, साथीहरू साथीहरू म के भनौँ के, ल म के भनौँ, मेरो result I control my feelings. I control my feelings साथीहरू होइन। अहिले मम्मी पनि हुनु भएन घरमा, कोही पनि छैन, देख्न सक्नुहुन्छ पसिना। म किन रुइरहेको छु भने साथीहरू, म किन यस्तो धेरै स्याड भइरहेको छु भने यहाँ हेर्नु न जिपिए देख्नु भएन, म हालिदिन्छु अहिले, म हालिदिन्छु तपाईँहरूलाई। जिन्दगीमा मैले होइन, जिन्दगीमा के मैले कति प्रयास गरेँ कि कति प्रयास गरेँ साथीहरू 3 जिपिए कटाउनलाई होइन। यसपालि त झन् मैले 2.5 महिना के 2.5 महिना लगभग मैले मोबाइलै हेरेन क्या साथीहरू, भ्लग पनि हालेको थिएन, तपाईँहरूले देख्नु भएको थियो होला होइन। यस्तो गरेर पढ्दा पनि मेरो 3 जिपिए कटेन के, धिक्कार छ मलाई जस्तो फिल हुन्छ कहिले चाहिँ साथीहरू। अनि अहिले चाहिँ फेरि धेरैजना मतलब कि मेरै साथीहरू धेरैजना फेल भइरह नि त, अब नाम चाहिँ नलिउँ उनीहरूको, तर सोद्धाखेरि यान्जी यान्जी भनिरह नि त। अनि यो हेर्दा चाहिँ हल्का सारा अब चाहिँ तैँले के गर्छस् है जस्तो फिल भयो साथीहरू मलाई चाहिँ है। मैले अहिले चाहिँ के बुझेँ भने मेरो मम्मीले गरेको स्ट्रगल बल्ल मैले बुझ्न सक्छु अब चाहिँ, मतलब मेरो मम्मीले गरेको स्ट्रगललाई चाहिँ अब मैले बल्ल चेन्ज गर्न सक्छु जस्तो लाग्यो क्या। मम्मीलाई स्ट्रगलमा राख्न सक्दिनँ, अझै खुसी दिन सक्छु जस्तो फिल भयो क्या साथीहरू मलाई। साथीहरू मेरो धेरै होइन है, मतलब 2.99 मात्रै छ नि त जिपिए, धेरै होइन। 3 जिपिए कटेन जिन्दगीमा। मैले 10देखि अहिलेसम्म जहिले पनि 3 जिपिए कटाउने नै प्रयास गरेँ, 3 जिपिए कटाउने नै, 3 जिपिए कटाउने, 2.90देखि माथि अनि 2.3 3बाट तल के जहिले पनि 2.95, 2.96, 2.93 त्यस्तै मात्रै क्या साथीहरू। 3 जिपिए कहिले कटेन। यसो साथीहरू त्यही हो, म चाहिँ पास भइसकेँ है, रिजल्ट हेरिसकियो, रिजल्ट हेरियो पनि, पास पनि भइयो पनि। चक्लेट दिनलाई पैसा छैन कि साथीहरू, अब सुनाम भने नि चक्लेट माग्छ नि, पैसाको नाम यही 5 रुपियाँ कसम भएको भनेको यही हो। सो साथीहरू माइन्ड नगर्नु होला है, तपाईँहरूलाई पनि अब म के नै भन्न चाहन्छु र एकजना सबले मलाई कङ्ग्रेचुलेसन भन्नु पऱ्यो त्यहाँ, कङ्ग्रेचुलेसन। म होइन 3 जिपिए नकटेकोमा चाहिँ दुखी छु होइन, मेरो आँखाबाट आँसु पनि झर्छ हो मान्छु मैले त्यो मेरो जति मैले 2.5 महिनासम्म गरेको थियो नि त्यो त्यसको फल चाहिँ राम्रो आएन भनौँ, 2.99 मात्रै आयो। अनि 2.5 महिनासम्म गरेको स्ट्रगल त्यही हो साथीहरू, 3 जिपिए कट्ला भनेको कटेन, तर 2.99 त आयो नि त, ठिकै छ, केही छैन, हल्का जे भयो नि त्यो पास भएको बेला चाहिँ म चाहिँ खुसी छु क्या, किनकि यत्रो अब यत्रो धेरै कति लाख स्टुडेन्टहरूले इक्जाम दिए होला होइन, 12को कतिजना फेल कतिजना पास हुन्छ, तर पनि धेरैजना त फेल भएन यसपालि, तर पनि हुन्छ नि त फेल हुनेको सङ्ख्यामा म परिनँ। आउनु भिडियो बना। किन झन् तपाईँ त गइदियो उतैको उतै गायब गायब।
अनि भुँडी जचाउन नि बसेको।
भुँडी जचाउनु बस्नु भएको अरे। ब्याग त साइडमा राखे हुन्छ है।
त्यही बाटो जचाएर आएको आफूले काट्ने। कुकुर टोकेको सुई लगाएर आएको।
खै त्यो अन्त कस्तो भयो अहिले?
पर्सि 8 गते बोला सुई लाउनु।
मेरो आँखा रोएको जस्तो देखाएको देखाएन? मम्मी?
के भयो भन्न? रिजल्टै आएन, 3 बजे मात्रै आउँछ होइन?
रिजल्ट आइसक्यो, 12 12:30 बजे हेरेको मैले।
के भयो त अनि?
विषय लाग्यो कि?
पत्ताउँदै पत्ताउँदै।
किन?
लागेन।
किन नपत्ताएको? आफू यहाँनिर सेन्टी पेन्टीमा पुगेर बसिरहेको झन् रिजल्ट के भयो के भयो भनेर।
लागेन कि विषय लागेन।
लाग्यो खै, यो उसमै देखाइदिन्छु मोबाइलमै।
पत्ताउनु।
खोया रहूँ तेरे प्यार में तेरा। यहाँ तिनवटा लाहा। देख्नुभयो?
कसरी थाहा हुन्छ र तिनवटा लाखा भनेर?
यहाँनिर।
कहाँ?
एउटामा यो, अनि एउटा यो, अनि एउटा उयो।
चटक। यो डी प्लस आएको हो, यो ए प्लस आएको हो।
कहाँ र डी प्लस? त्यसै डी प्लस रे।
यहाँ ए प्लस आएको, यी ए प्लस आहा, बी प्लस आहा, ए प्लस आहा, धेरै जस्तो ए नै आहा त अनि। राम्रै आहा त अनि।
अनि दुईटा लायो भने कि? त्यो त किताबको नाम हो।
यहाँ पास लेखे है तल।
कहाँ?
यहाँ इङ्ग्लिसमा, यहाँ तलको मुनिपट्टि।
कहाँ?
यहाँ यो दुईको यतापट्टि। 99 आहा त नि, 2.99 आहा त नि।
के भने?
2.99 कि 99 पोइन्ट आहा त नि।
अनि के त अनि?
त्यसमा कहाँ विषय आउँछ त?
पास भयो कि?
मलाई थाहा नि त नि, पास हुन्छ भनेर।
कसरी, किन?
त्यो पास त्यो विषय लगाएको ठाउँमा त लेखाउँछ क्या अर्कै।
होइन त नि, तपाईँलाई चाहिँ कसरी थाहा भयो त म पासै हुन्छु
पास हुन्छ भने हामीलाई थाहा नि। विश्वास छ नि मलाई, पास हुन्छ मेरो छोरी भनेर।
ओ my goodness, अहिले म फेल भएको भए के गर्नुहुन्थ्यो?
पत्याउँदै पत्याउन्न फेल भयो भनेर।
मेरो मम्मीको ट्रस्टिङ लेभल त माथि उप्पर नै रहेछ भने। कस्तो फिल भयो त आज?
पत्याउँदै पत्याउन्न।
छोरीले 12 पास गरी कस्तो फिल भयो आज?
खुसी भएको नि म त।
सबैले लड्डु माग्यो आफूसँग फुटी कौडी छैन।
अब मेरो छोरीले आँप खान्छिन्।
सबैले लड्डु माग्यो के?
लड्डु भने के हो र?
देख्नुभयो साथीहरू, हाम्रो सबै यस्तै। आया मेरो मम्मी मेरो कान। सो साथीहरू, आज मेरो रिजल्ट आइसक्यो। मैले तपाईँहरूलाई जिपिए पनि भनिसकेँ अनि जिन्दगीको
मेरो छोरीले 12 वर्षको उन्नति प्रगति गरे, 12 वर्षको दुःख पास गरे, त्यति हो।
स्या।
मलाई त रिजल्टै हेर्न आएको थिएन, मैले साथीलाई पठाएको अनि उसले हेरिदिएको मेरो साथीहरू। तर 3 जिपिए चाहिँ आएन, सोचेको जति चाहिँ आएन, तर पनि केही छैन, जिन्दगीको गोरेटोमा पास चाहिँ भइयो। 3 जिपिए जस्तै त हो नि त्यो, होइन र मम्मी? सो त्यही हो साथीहरू है, टक्क लगाएर आज चाहिँ मेरो रिजल्ट आइसक्यो, मैले अनाउन्स गरिसकेँ। अब बेलुका आउँछ भ्लग है।
गुड भनिदिनु, मेरो छोरीले 12 पास गरी आज।
अरूले स्याबास दिएर चुप्पा खान्छन्, मम्मीले मलाई भुतालेर यसरी गर्नुहुन्छ।
आलु र टमाटरको कुरा थाहा पायौ? आलु फेल भएछ अरे, थुइया मुर्दार भनेर भन्दाखेरि गुड्केर भाग्यो अरे। टमाटर पास भएछ अरे, स्याबास भन्दा थचक्कै पेचत्तै भएको थियो अरे।
अनि म कहाँ टमाटर हुँदा नि त्यो एआई हेरेर भन्नुभएको कि मम्मीले मलाई, एआईको भिडियो हेरेर। सो त्यही हो साथीहरू है, आजको लागि भिडियो यति नै। के कसो
मेरो छोरीलाई धेरै धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो पुन्टु छोरीलाई। पढाइ राम्रो छ। अब ब्याचलर जोइन गर्नलाई सबैजनाले साथ सपोर्ट गरिदिनु होला। पढाउने सपना त मेरो छ, पुरा होस् भनेर साथ दिनु होला।
ल ठिक छ, आजको लागि यति नै। सबैजनाले like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा दिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली भ्लगर। हस्, धन्यवाद, जय नेपाल। तर मेरो इङ्ग्लिसमा चाहिँ डी आएछ कि, इङ्ग्लिसमा लास्टै कमजोर छु क्या म, छ्यात्तै हावा भने। तर म त पास हुन्छ जस्तो लाग्दैन, जे भए पनि ठिकै हो। बी प्लस फर्स्ट डिभिजन हो कि होइन? हो। 2.5 महिनाको मेहनत खेर गयो मेरो, 3 जिपिए कटेन, तर पनि सोचेको जति नआए पनि सोचे जतिको आसपास नै भयो, ठिकै छ, 3 जिपिए जस्तै हो त्यो पनि। ल बाई।